दुर्गा प्रसाईको नेतृत्वमा मुङ्सिरमै आन्दोलनको घोषणा हुन्छ। पोहोर मुङ्सिर 7 कोले यिनीहरूका तोरीका फुल देखाएको छ। अब मुङ्सिरमा हुने आन्दोलनले फिल्म पनि देखाउँछ, क्लाइमेक्स पनि हुन्छ। यो तस्करहरूलाई यो देशबाट लखेट्नुपर्छ। तपाईँहरूले भन्नु त आज अब जहाँ भेट्नुहुन्छ नि यिनीहरूलाई ती गरेर झुन्डिहाल्नु क्या। तपाईँहरूले पनि दिनु नि यही क्यामेरालाई फुट्ने गरी। देश लुटेको लुटै छ नि त। त्यो विप्लव किन भोगेर हिँडिराखेको? के अरे समाजवाद मोर्चा बनाउँछु भनेर। के को मोर्चा र सोर्चा? यिनीहरूलाई कसले पत्याउँछ? कसले पत्याउँछ विप्लवलाई? केपी ओलीहरूले 2028 सालमा कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई काटेर भाला रोपेर मारेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली जस्ता मान्छेहरू झापामा मारेर आज आएर यस्ता मान्छेको पक्ष पोषण गरेर बोलेको छ। यो कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो? तपाईँहरूलाई लाग्थ्यो मैले 2079 साल फागुन 1 गते राजाको हातबाट झापाको पवित्र नदी, मेचीको पवित्र नदीमा को पानी उठाएर ल्याएर राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो अभियान सुरु गर्दाखेरि र मैले यी तस्करहरूको नाम लिँदाखेरि मलाई माफिया, दुर्गा प्रसाईले त आफ्नो लागि पो गरेको, पहिला लोन तिर्न भन्ने यस्ता अझै पनि आउँछन्। म के भन्न चाहन्छु भने झोलेहरूलाई मैले ऋण तिरिराखेको छ। असार मसान्त गयो, मैले ब्याज तिरेको छ। झोलेहरू सुन, खास गरेर झोलेहरूले सुन्नुपर्ने। आजसम्म म काहीँ ब्ल्याक लिस्टमा छैन, म सिआइसीमा छैन। मेरो भनाइ एउटै कुरो के हो भने मैले यो अभियान किन चालेको भन्ने म आज पुष्टि गराउँछु। र मेरो लोन ला ली खा नतिर भनेर आउँछ केही झोले छन् नि, केही झोलेहरू, केही झोले, तिनीहरूलाई केपी ओलीको शब्द लिने हो भने त खाते भन्नुपर्छ, खाते भन्नुपर्छ है। म त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु भने तिमी यो अभियानमा जोडियौ, पहिला यो अभियान बुझ। र हामीले घोषणा गरेको झापा घोषणापत्र 2081 ले प्रष्ट पारेको छ देशको मार्गचित्र, देश कसरी बन्छ, देशलाई कसरी बनाउनुपर्छ र देशलाई कसरी बनाइन्छ भनेर हामीले प्रष्ट पारिसकेका छौँ। र ती केपी ओलीको शब्दमा सापट लिने खातेहरूलाई बोल्नुपर्दा त्यो पहिला हेर, अनि दुर्गा प्रसाईलाई गाली गर। र मेरो लोन भनेको अहिले पनि भन्छु ग्लोबल आइएमई ब्याङ्कमा छ, गएर आज पनि बुद्धा हुन्छ, ऐना जस्तै छर्लङ्ग छ, पानी जस्तै सर्लङ्ग छ। संसारमा सबैभन्दा सफा चिज भनेको दुईटा हो, एउटा आँखाको नानी, एउटा पानी हो। यी दुईटा चिज जस्तै मेरो छर्लङ्ग छ, मलाई ढाँट्नु छैन र म क्लियर छु। र मैले यो अभियान के को लागि गरेको र आजसम्म मैले मेरो पेट काटेर यो अभियानलाई मैले किन अघि बढाएको भन्दाखेरि यी यस्तै तस्करहरूलाई लखेट्न हो, यी बिजुली चोर तस्करहरूलाई लखेट्न हो। यी तस्करहरूलाई हामीले जबसम्म लखेट्दैनौँ नि तबसम्म तपाईँ हामी यी तस्करहरूका गोठाला हुँदैछौँ, बदुवा मजदुर हुँदैछौँ। अब हामी बुझ्ने कि नबुझ्ने? ती झोलेहरूलाई बुझाउने कि नबुझाउने? तपाईँहरू पत्रकार मिडिया साथीहरूलाई म के भन्छु भने हिजो 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि यो आइटम थिएन, युट्युब थिएन, प्रचण्डले बन्दुक चलाउनु परेको थियो। आज मसँग यो आइटम छ, मैले बन्दुक चलाउनु पर्दैन। घर घरमा हाम्रो समाचार पुगेको छ। मेन स्ट्रिम मिडियाले त हामीलाई साथ दिँदैन, किनभने मेन स्ट्रिम मिडिया यिनीहरूले नै चलाएको, यिनै तस्करहरूले, यिनै तस्करका नायिका हुन् नि कैलाश सिरोया, रवि, यो के भन्छ हाम्रो रामेश्वर थापा, पशुपति मुरारकाहरूले यिनीहरूले नै चलाएको। यिनीहरूलाई यो मेन स्ट्रिमको मिडियाले कस्तो राम्रो खबर लेख्छ। केपिएलले भन्नुभयो प्रधानमन्त्रीले उद्योगपतिहरूको लाइन जोड भनेर भन्नुभएको छ, निर्देशन दिनुभयो भनेर आयो क्या अनलाइनमा। मलाई लाज लागेर आयो। त्यो समाचार लेख्नेले नि गुहु खानु नि, गुहु गुहु खानु। आफ्नी आमा बलात्कार भइरहेछ, आफ्नी चेली बहिनी बलात्कार भइरहेछ, दिनै दिन मारवाडीहरूले तस्करहरूले बलात्कार गरिरहेछन्, ऊ राम्रो छ भनेर समाचार लेख्छ। हे आमा, त्यो समाचार लेख्नेलाई तिमी कस्ती आमा छेउ, सम्झाउ आमा, सम्झाउ, ती पनि आमै हुन्। र त्यस्ताले कमाएको लगेर पैसा खाने तिनकी श्रीमती कस्ती होलान्, सम्झाउ। छि, तैँले यस्तो समाचार लेखेर ल्याएको तलबले म भात खाँदिनँ भनेर भन्ने श्रीमती चाहियो। यहाँ श्रीमती चाहियो। नामर्द हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, मैले 79 साल फागुन 1 गते यो अभियान सुरु गर्दै गर्दा ब्याङ्क लघुवित्त सहकारीका माध्यमद्वारा हामीलाई घर जग्गा जमिन सबै कब्जा गर्दैछन् मारवाडीहरूले। यता तपाईँको हेर्नुहोस् है, ललिता निवासदेखि बाल मन्दिरसम्म कसले खायो? यिनै तस्करले खाए। खाँदा खाँदै देशका नव उद्धारवादको नाममा झाप विराटनगरको जुट मिलदेखि रघुपति जुट मिल, विराटनगर जुट मिलदेखि जनकपुर चुरोट कारखाना, भिरकुटी कागजदेखि लिएर बाँसबारी जुत्ता कारखाना सुद्धा यिनै तस्करले खाए। ललिता निवास बालुवाटार, यो तपाईँको चाहिँ नि बाल मन्दिर जहाँ अनाथ बच्चाहरू बस्थे ती बाल मन्दिर होइन, बुटवल धागो कारखाना त्यो संसार खाए खाए। आज हामी अन्धकारमा बसेर 18 घन्टासम्म हामी अन्धकारमा बसेर लोड सेटिङमा बसेर ल उद्योग धन्दा चलोस्, रोजगारीको कुरो छ भनेर हामीले यिनीहरूलाई चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन दिएको। बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू, बिजुलीको पैसा तिर्दिन भन्छन् यी डाकाहरू। यी लुटेरा हुन्, यी डाका हुन्, यी डाका हुन्। र यिनलाई नलेखेटिकन हामी यिनका बदुवा मजदुर हुन्, मजदुर हौँ। त्यसले गर्दाखेरि ए जाग जाग, मैले भने नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ नि। नेपालीहरूको भित्री मान्छे मरेको छ, त्यही भएर जिउँदो लास भएर हिँडेको छ, सास मात्रै फेरेर। यस्तो भएर मर्नु बाँच्नुभन्दा नि बरु मर नेपाली हो तिमीहरू। मारवाडीको गुलाम हुनुभन्दा बरु मर। एउटा तस्करको नाइके संसदमा आएर के भन्छ थाहा छ? के भन्छ? म नाम लिन चाहन्न। के भन्छ? मैले भनेको थिएँ नि तस्करको पार्टनर हो भनेर अस्ति। पार्टनर रहेछ कि रहन्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? पो भन्छ हौ? तपाईँ पनि भन्न लाज लाग्यो मलाई त। छ्या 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 छ्या। देशको प्रधानमन्त्री अघि माधवजीले भन्नुभयो, यहाँ मेरा गेटमा कहिले कहिले फेरिन्छन् नि ड्युटीमा, ड्युटीमा गेटमा पाले फेरिएको र प्रधानमन्त्री फेरिएको एउटै भएको छ। छ्या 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 छ्या। हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेको छौ नि तिमीले, फुक्क आफ्ना नेपाली सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ, पोस्दैछौ, किनभने तिम्रो पार्टनर यी तस्करहरू हुन्। मैले त पटक पटक भनेको छु त, मलाई भन्दा माफिया भने साथीहरूले, आज मैले भनेको कुरा पुग्यो होइन? पुगै पुगेन हौ साथी हो, पत्रकार साथीहरू भनेर पुगै पुगेन। अनि म फटा र म एउटा संसद त्यहाँ चाइनिजहरूले बनाइदिएको भवनमा छ, एउटा सांसद यहाँ चल्दैछ। यो एउटा प्रतिपक्ष, यो त्यो प्रतिपक्ष प्रचण्डको, रवि लामिछानेको प्रतिपक्षले काम दिँदैन, दुर्गा प्रसाईको प्रतिपक्ष दुर्गा प्रसाईं यहाँ उभिएको छ। अब हामी यो तस्करहरूलाई लखेट्छौँ। यिनीहरूले के सोचेको थाहा छ? केपी ओली आइसकेपछि पवन गोल्यान र पशुपति मुरारका केपी ओलीकामा गए। गएको भोलिपल्ट सबै उद्योगपतिलाई राखेर अनि यी डाका छन् नि, यी डाका हेरौँ त, यी डाका सबै खाने, यो डाकाहरूको अनुहार, यी सबै बर्माबाट लखेटिएका तस्करहरू हुन्। बर्माबाट बर्मेली सरकारले यिनीहरूलाई लखेटेको नलखेटेको थियो भने आज नेपालको हालत बनाउँदै थिए यिनीहरूले। त्यही भएर 1970 देखि 1980 सम्म लखेटेका तस्करहरू हुन् यिनीहरू जम्मै। हेर्नु त यिनीहरूको अनुहार कस्तो छ। तपाईँले यिनीहरूलाई जहाँ भेट्नुहुन्छ घोप्टो पारेर लात तले दिनु न, ती घोप्टो पारेर यस्ता डाका। हेर्नुहोस् त बिजुलीको पैसा यार, मैले पनि महिनाको 70 लाख 60 लाख तिर्छु यार। ल मेरो देखाउनु त, मेरा कम्पनीको बिजुली बालेर पैसा तिर्दिनँ भन्छन् हौ। अनि प्रधानमन्त्री के भन्छ भने, प्रधानमन्त्रीले यिनीहरूलाई मात्रै उद्योगपति देख्यो, हामी उद्योगपति होइनौँ। हाम्रा मेडिकल कलेजका विषयमा एक दिन प्रधानमन्त्री नबोल्ने, यिनीहरूका विषयमा बोल्छ भने यिनीहरूको पार्टनर हो कि होइन? प्रमाणित भयो कि भएन? मैले यो कुरा प्रधानमन्त्रीलाई च्यालेन्ज, नेपालको प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई मेरो च्यालेन्ज हो, दुर्गा प्रसाईं जिउँदैछ, तिमीले जे पाए त्यही अब नेपालमा गर्न पाउँदैनौ, पाउँदैनौ। एउटा संसद यहाँ छ है, एउटा सरकार यहाँ छ, तिमीलाई च्यालेन्ज गरेर बसेको छ, ठिमीमा छ। र म के भन्छु भने म आज जाँदैछु फेरि बाहिर, मलाई कसैले भागो नभन्नु नि। उसका यहाँ गइथे झ्याप्ले सगल चुल्ठे जगल्थे पागलहरू दुर्गा प्रसाईं भागे, कहाँ गए के गए आठरै यता उता भन्ने छन्, त्यो स्टाइल पारेर ती केपी ओलीकै शब्दमा लिने खातेहरूलाई दुर्गा प्रसाईं भागेको छैन। दुर्गा प्रसाईं झुनिन तयार छ, मर्न तयार छ, भाग्न तयार छैन, भाग्दैन। कुरा भन्नुभयो, मेरा पनि उद्योग धन्दा कल कारखाना छन्, मैले पनि हेर्नुपर्छ। म त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन गरेर जाँदैछु, तर हरेक यिनीहरूको जवाब म दिन्छु, हरेक जवाब दिन्छु जहाँ बसे पनि। त्यसले गर्दाखेरि मैले 52 अरब कहाँको 8 अरब 24 अरब 32 अरब हो र 52 अर्ब 25 करोड रुपियाँ 24 करोड रुपियाँ पैसा छ। 52 अर्ब 24 करोड रुपियाँ भनेको आजभन्दा 9 वर्ष अगाडिको पैसा। त्यसको विद्युत प्राधिकरणले हामीलाई प्लान्टी हाने जस्तो गर्ने भने 2 खरब रुपियाँ उठ्छ आज। त्यो 2 खर्ब रुपियाँ उठाएर यो लघुवित्त र सहकारी पीडितको पैसा तिर्देऊ न बाबा। मैले यही भनेको बिन्ती, मेरा नेपाली दाजुभाइलाई बचाइदेऊ न, मेरा दाजुभाइहरूलाई विदेशबाट फिर्ता ल्याऊ। विदेशमा गएर चाहिँ खाडीमा गएर कमाएको पैसा यिनै तस्करहरूले लान्छन् किस्तामा बापत, लघुवित्तको किस्ता भनौँ सहकारीको किस्ता भयो। मेरा दाजुभाइ त खाडीमै सकिने भए। 7000 युवा जेलमा छन्, खाडीका जेलमा। चेलीबेटी बेच, दैनिक 100वटी चेलीबेटी बेचिया छन्। यहाँ पनि को अघि यहाँ खोइ हात उठाउँदा को आएको छ यहाँ? अघि अप्ठ्यारो पऱ्यो भनेर कसको उहाँ? को छ अप्ठ्यारो परेर आएका? ऊ अप्ठ्यारो पऱ्यो भनेर आएका छन् यहाँ, सबै अप्ठ्यारो पऱ्यो भनेर आएका छन्। भनेपछि यो भिड त सिंहदरबार जानुपर्ने हो नि त। तर मैले भनेको के भने यो पैसाले तिर्देऊ न बाबा गरिबको ऋण, गरिबलाई बचाउन, गरिबलाई रुखमा झुन्डिएर मर्न नदिउँ, आँपको रुखमा झुन्डिएर मर्न नदिउँ, शरीरमा पेट्रोल खनाएर आगो लगाउन नदिउँ पो भनेको त मैले। के बोलेको संसद भवनमा? संसदको मर्यादा हुँदैन। प्रधानमन्त्री गएर मारवाडीको गोठालो भएर, गोठालो त हो त मारवाडीको गोठालो भएर अनि के बोल्छ, के बोल्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? हिजो यिनीहरू बर्माबाट छिर्दा इन्डियाबाट आउँदाखेरि लोटा लिएर आएका थिए, आज ट्रकमा पैसा लिएर घुम्दैछन् यी तस्करहरू। कुरा भन्नुभयो, ट्रकमा पैसा लिएर घुम्दैछन्। त्यसले गर्दाखेरि तपाईँहरू के तयार गर्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ। र पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि म के भन्छु भने तपाईँ हाम्रो अभियानमा आएर जोडिनुहोस्। तपाईँले 20 वर्षमा केही लाख केही लछारपाटो लाउनु भएन। रवि लामिछानेजीलाई पनि म के भन्छु भने तपाईँले त धेरै लामो नापिहाल्नुभयो भित्ता, अब आफै सरापेर बस्नुहोस्। त्यसले गर्दा यो अभियानमा आएर जोडिनुहोस्, ठुला कुरा गरेर नबस्नुहोस्। तपाईँले मैले जानेको कुरो, म रवि लामिछानेजीहरूको पार्टीमा थिएँ भने म अस्ति राजीनामा दिन्थेँ। मैले जनतालाई के भन्थेँ, मैले काम गर्न सकिनँ, यो तस्कर र भ्रष्टाचारीहरूको दलालहरूको संसद रहेछ, म राजीनामा दिएँ भनेर निस्किन्थेँ। बुद्धि हो भने राजीनामा दिनु रवि लामिछानेका 21 जना सांसदले, र यो अभियानमा जोडिन आउनु, यो अभियानमा जोडिन आउनु। आज हेर्दा हेर्दै काठमाडौँ खाली भइसक्यो। हेर्दै जानुहोस्, दसैँ पछाडि काठमाडौँका दोकान बन्द हुन्छन्। कसरी बन्द हुन्छन् भने घर गएपछि फर्केर आउँदैनन् भाइ काठमाडौँमा। यहाँ कसको सिटी हो मलाई थाहा छैन, तर आउँदैनन्। त्यो सिटीमा आउनु नै छैन। के सिटी हो मलाई थाहा छैन, तर आउँदैनन् फर्केर। अब काठमाडौँ के हुन्छ थाहा छ? मान्छेविहीन काठमाडौँ हुन्छ, मान्छेविहीन। मैले बोलेको कुरा पुग्यो होइन? गरिबले बाटोमा बसेर यसो एउटा सर्ट बेचेर उता पट्टिपट्टिबाट 100मा सर्ट किनेर ल्याएर 200मा बेचेर 100 रुपियाँ पेट पाल्छु भनेर चाहिँ गर्न पाएन काठमाडौँमा। व्यापार कहाँ चल्छ? मान्छे भएकै ठाउँमा चल्ने हो नि त, गाउँमा चल्दैन। ए गाउँमा व्यापार चल्छ भनेर काठमाडौँमा आएको लाठो लगाएर खेद्छन् पुलिसले। पुलिसको हिजोको बयान आएन, पुलिसको खातामा जनताको यो ट्याक्स उठाएको पैसा छ नि, बाटोमा मोटरसाइकल सम्झेर 5 अर्ब रुपियाँ पैसा उठिसक्यो अरे। पुलिसको काम पैसा उठाउने, पुलिसको काम पैसा उठाउने, आर्मी ठेकापट्टा गर्ने, हेर्नु न, पेट्रोल पम्प चलाउने, राजा दरबारभित्र बस्ने अनि सोल्टीमा गएर डान्स गर्ने, नाच्ने राजा, एलओडीमा गएर।
केपी ओली तस्करलाई बचाउने, अनि तपाईँ हामी जाने कहाँ कहाँ भन्नुहोस् त। हो, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म मुक्ति दिलाउन लागेको छु। तपाईँहरू सबैजना युट्युबर साथीहरूले मेरा कुरा मान्नुहोस्, मानिदिनुहोस्, मान्नै पर्छ भन्ने छैन, सही तरिकाले अघि बढौँ। तपाईँहरू हाम्रो हतियार हो। हामीले मान्छे मार्नु पर्दैन, हामी मान्छे मार्ने अभियानै होइन, हाम्रो त नागरिक बचाउ अभियान हो। तर हामीले मङ्सिरसम्ममा हामी एक महिना पछाडि आन्दोलनको घोषणा गर्छौँ। यहाँ कसैले आन्दोलनको घोषणाको आँट गरेका छैनन्। दुर्गा प्रसाईले कहिले गर्छ भनेर पर्खेर बसेका छन् त्यहाँ टाँसिनलाई। केपी ओलीले भन्थ्यो नि, हात्तीका कानमा चमेरो टाँसिए जस्तो, दुर्गा प्रसाईको आन्दोलनमा टाँसिनको लागि त टाँसिनलाई टाँसिन आऊ, तिमीले आन्दोलन गर्न सक्दैनौ। प्रचण्डलाई पनि मैले भने आउनुहोस् तपाईँ मेरो आन्दोलनमा, अहिलेसम्म त मैले सहयोग गरेँ नि, 20 वर्षमा के गर्नुभयो? प्रचण्डलाई पनि भन्छु 17,000 मान्छे मरे। 2052 सालमा तपाईँले जनयुद्ध हाँक्दाखेरि के भन्नुभएको थियो? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग भनेको थियो नि, उत्पीडित वर्ग। त्यही सम्झेर मैले पनि राम्रो भनेर मैले लागेँ। आज 65-63मा आएर तपाईँले के गर्नुभयो? जङ्गल दुख गर गाउँबाट सहरमा आइसकेपछि दिप के अरे त्यो अजय सुमार्गीले हेलिकप्टरमा लगेर वाइन खुवाएपछि अघि साथीले बिर्से ती गाउँका जङ्गलका मान्छे, खोलो तर लौरो बिर्सियो। आज गएर घरमा बस्नु परेको छ प्रचण्डले। त्यसले गर्दाखेरि प्रचण्डज्यू, तपाईँको भन्दा राम्रै सम्पत्ति जोडेर बसेको छु काम गरेर, तपाईँले मलाई साथ दिनुहोस्। मेरो भ्रष्टको सम्पत्ति होइन, मेरो भ्रष्टको सम्पत्ति होइन, छानबिन गर। मलाई सम्पत्ति चाहिएको छैन। म पहेँलो लुगा नलगाएको, सेतो लुगा नलगाएको योगी हुँ, जोगी जोगी हुँ, जोगी। यो नेपाल र नेपालीको लागि मलाई केही चाहिँदैन। मलाई नेपाल बाँचोस्, नेपाली बाँचुन्, मेरा दाजुभाइ विदेशबाट फर्क्यो, मेरो दाजुभाइ विदेशबाट फर्क्यो, मेरो चाहना त्यति हो। मलाई सम्पत्ति कमाउनु छैन, मैले देखेँ सम्पत्ति, तर हर दिन मेरा दिदीबहिनी रोएको म देख्न सक्दिनँ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने प्रचण्डको विषय गम्भीर छ। 17,500 मान्छे मरे, पचासौँ हजार आज घाइते छन्। हिजो जनयुद्ध हाँकेका साथीहरू आज खाडी मुलुकमा जेलमा गएर बसेका छन्। खाडी मुलुकबाट पैसा पठाउँछन्, यिनै मारवाडीले लान्छन्। अनि के को लागि जनयुद्ध लडेका थियो? मेरो प्रश्न त्यहाँ हो। केपी ओलीहरूले 2028 सालमा कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई काटेर भाला रोपेर मारेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली जस्ता मान्छेहरू झापामा मारेर आज आएर यस्ता मान्छेको पक्ष पोषण गरेर बोलेको छ। यो कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो? यो मान्छे कम्युनिस्ट हो भने नि म अहिले गएर सलट गर्छु। यो मान्छे कम्युनिस्ट, कम्युनिस्ट भनेको दुर्गा प्रसाईं हो, जोगी हो। कम्युनिस्ट भनेको जोगी हुन्छ, कम्युनिस्ट भनेको फकिर हुन्छ, कम्युनिस्ट भनेको बाबाजी हुन्छ। कम्युनिस्टले नि यिनको यसको यो मान्छेको भन्दा त फुलन देवी धेरै स्ट्यान्डर्ड हो। धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, त्यही भएर फुलन देवीको नाममा फिल्म बन्यो। हेर्नुहोस्, हेर्दै जानुहोस्। काङ्ग्रेसले सबै उद्योग धन्दा कल कारखाना नउद्धारवादको नाममा बेच्यो, एमाले देशका खोला नाला सबै बेच्यो। मसँग सबै प्रमाण छ।
केपी ओली कमाउनिस्ट हो।
केपी ओली कमाउलिस्ट होइन, लुटेरा। कमाउलिस्ट त धेरै स्ट्यान्डर्ड नाम हो। संसदमा बोल्यो, यो त मैले बोलेको होइन नि, माफियाको हातमा देश गयो भनेर प्रचण्ड चुप लागेर बसेका छन्। मेरोमा यहाँ आएर दुर्गाजी अब म तपाईँलाई साथ दिनु भन्नुपर्छ कि पर्दैन? प्रचण्डहरूले त्यो विप्लव किन भोगेर हिँडिराखेको? के अरे समाजवाद मोर्चा बनाउँछु भनेर। के को मोर्चा र सोर्चा? यिनीहरूलाई कसले पत्याउँछ? कसले पत्याउँछ विप्लवलाई? विप्लव भीमरावल किन त्यो बाहिर पटर पटर गरेर हिँडेको? यहाँ आउनु नि मसँग। भीमरावलले यहाँ आउनु, देश बचाउँ बनाऊ। भीमरावललाई म के भन्छु भने म दाइ हुन्, झ्वाका झ्वाकमा भने भीमरावल भनेर सरी, तर दाइ हुन्, यहाँ आउन् न, त्यस्तो विचार छ भने। चन्द्र भण्डारी किन त्यहाँ हेर, चन्द्र भण्डारी हिजो अर्कै बोल्थ्यो, आज अर्कै, मैले त राम्रो मान्छे भनेको। गगनले अस्ति के भन्थ्यो नि, कीर्ति प्रसाद ओली भन्थ्यो, अहिले फेरि गएर उही दुर्गा प्रसाईं लमप्रसाद हुँदैन, केपी ओलीसँग लमप्रसाद हुँदैन। मैले भने नि अस्ति मलाई लैजाऊ खरीका बोटमा झुन्ड्याऊ, धर्मभक्त माथेमा शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो नि राणाकालमा, केपी कालमा दुर्गा प्रसाईं झुन्डिन तयार छ, तयार छ। तर नेपाल र नेपाली बचाउन पनि त्यत्तिकै जिम्मेदार भएर लाग्छ, त्यत्तिकै जिम्मेवार भएर। किनभने यो दायित्व अब महाअभियानको टाउकोमा आएको छ र त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको छ। दुर्गा प्रसाईकै नेतृत्वमा मुङ्सिरमा आन्दोलन कति गते भन्ने म एक महिना पछाडि भन्छु। मुङ्सिरमै आन्दोलनको घोषणा हुन्छ। पोहोर मुङ्सिर 7 कोले यिनीहरूका तोरीका फुल देखाएको छ। अब मुङ्सिरमा हुने आन्दोलनले फिल्म पनि देखाउँछ, क्लाइमेक्स पनि हुन्छ। यो तस्करहरूलाई यो देशबाट लखेट्नुपर्छ। तपाईँहरूले भन्नु त आज अब जहाँ भेट्नुहुन्छ नि यिनीहरूलाई त्यही गरेर झुन्डिहाल्नु क्या, एक्लै हुँदा पनि झुन्डिहाल्नु, एक्लै हुँदा पनि झुन्डिहाल्नु क्या। तपाईँहरूले पनि दिनु नि यही क्यामेरालाई फुट्ने गरी। देश लुटेको लुटै छ नि त। त्यसले गर्दाखेरि सके भ्रष्टले देश तस्करले। अहिले केपी ओलीकामा लाइन हुन्छ अरे बालुवाटारमा यिनै मारवाडीहरूको, अनि त्यहाँबाट दुर्गा प्रसाईलाई पक्रिनुपर्छ अरे। त पक्ड, सत्ता तिम्रो हातमा छैन, तिमीले त पक्रिन्छ होला। मेरो पालो आउँदा त नि बाघले शिकार गरे जस्तो नि घिसारेर लगेर त्यो दमकको टावरमा झुन्ड्याउँछु झुन्ड्याउँछु झुन्ड्याउँछु। मेरा दिदीबहिनी कसरी रोका छन्, मेरा दाजुभाइ कसरी रुँदै एयरपोर्टबाट पोको बोकेर हिँडेका छन्। आगो उपल्छ आगो भाइ छाती। झुन्ड्याउँछु। शासन कस्तो हुँदो रहेछ त्यतिखेर देखाउँछु, शक्ति कस्तो हुँदो रहेछ त्यही देखाउँछु। हेर्नुहोस्, जनताको पैसा लगेर टावर बनाइदिएर, अनि मिनबहादुर गुरुङलाई दिने अरे त्यो टावर। मिनबहादुर गुरुङले के गर्छन् त्यहाँ? के गर्नु मिनबहादुर गुरुङले? के टावरबाट हाम फाल्छन् अरे? खबरदार, मिनबहादुर दाईलाई पनि म के भन्छु भने केपी ओलीको चङ्गलमा नफस्नुहोस्। केपी ओली नेपाली व्यवसायीको मान्छे होइन, मारवाडीको मान्छे हो। यो सरकार काङ्ग्रेस र एमालेको सरकार भनेको तस्करहरूको सरकार हो। यो पुष्टि भइसकेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेर आज म केही दिनको लागि बाहिर जाँदैछु। फेरि दुर्गा प्रसाईं भागेको होइन नि, तपाईँहरूले जतिखेर खोज्नुहुन्छ फेरि दुर्गा प्रसाईं जता गयो कन्टेन्ट त्यतै जान्छ भाइहरूको पनि है। दुर्गा प्रसाईं नेपालभित्रै हुन्छ। कुरो बुझ्नुभयो कि? मलाई पक्राउ गर्ने भयो भने म पूर्व सूचना दिइहाल्छु, आइहाल्छु। होइन, मैले दारी काट्ने मेसिन, त्यो टुथपेस्ट सबै रेडी गरेर राखेको छ, सिधै जाने। मलाई लिन आउनु पर्दैन पुलिसले, आई साहबलाई पनि भन्नु दुःख गर्नु पर्दैन। तपाईँले जहाँ भन्नुहुन्छ म त्यहाँ आउँछु, दुःखै गर्नु पर्दैन। हातकडी त पर्दैन, म माथि हाम्रो विश्वकर्मालाई बनाउन लगाएर लिएर आउँला यत्रो साङ्लीको, त्यो टेन्सन गर्नु पर्दैन। ल, त्यो भन्दै मैले तस्करहरूको फोटो सार्वजनिक गरेको छ। यो कुरालाई तपाईँहरूले सर्वेक्षण गरेर गाउँ गाउँमा पुर्याइदिनलाई र देश बचाउन र नागरिक बचाउनलाई तपाईँहरू यो अभियानमा जोडिन, खास गरेर युट्युबर साथीहरूलाई, पत्रकार साथीहरूलाई, युट्युबरलाई पनि यस्तो मिडिया बनाउनु छ नि, नेपालको व्यवस्था परिवर्तन युट्युबरहरूले गरे भनेर देखाउनु छ। कुरा बुझ्नुभयो कि? अहिले ताली बजाउन हो युट्युबर साथी हो, बजायो नि त साथीहरू भनेपछि त्यो भन्दै ल मैले बिदा लिएँ। तपाईँहरूको क्वेसन छ भने भन्नुहोस्। 52 अर्ब 24 करोड रुपियाँ हो भने उठाउनु पर्ने, 52 अर्ब 24 करोड, त्यसको 9 वर्ष अगाडिदेखि भनेको छु। अहिले जुन ब्याज जोड्नु भने 2 खर्ब हुन्छ। त्यो दुई जम्मा मैले मागेको 3 खर्ब रुपियाँ हो। 3 खर्ब के को लागि भन्दा गरिबको लघुवित्त र सहकारीको पैसा, यो 3 खर्ब रुपियाँ तिर्देऊ, गरिब बचाऊ, विदेशबाट युवा फर्काऊ खाडी मुलुकका, मलेसियाका। ल
जस्तो तत्कालको लागि प्रचण्डसँगको सहकार्यको के छ? तपाईँ पनि प्रतिपक्ष भन्दै हुनुहुन्छ। अब अहिले देखिएको जुन माओवादी छ, माओवादीसँगको सहकार्यले अलिक स्ट्रङ भएर चाहिँ प्रतिपक्षको आवाज बोल्दा कस्तो होला?
भइहाल्यो त। के अरे
जस्तो माओवादीसँगको सहकार्यमा प्रतिपक्षको भूमिकालाई अझै बलियो बनाउँदा कस्तो होला?
माओवादीले चाहिँ मसँग आएर सहकार्य गर्नु पर्यो, म माओवादीसँग सहकार्य गर्न जाँदिनँ। मेरो कुरा क्लियर छ। गीतामा के भनेको छ थाहा छ? तिमी लडाइँ लड्छौ भने सत्य मान्छेको साथ लिएर हिँड, एक्लै लिएर हिँड। तिमी झुटाको पछि लाग्यो भने बिग्रिन्छौ भनेको छ। तपाईँलाई थाहा छ महाभारतको लडाइँ सुरु हुने बेलामा भगवान कृष्ण निस्किएर के भने थाहा छ? एकातिर लाखौँ सेना हतियार सहितका थिए, एकातिर भगवान कृष्ण उभिए। दुर्योधनलाई सोधे, भगवान अर्जुनलाई सोधे, अर्जुन तिमीलाई सेना कति चाहिन्छ, यहाँ छन् ल्याऊ भन्दाखेरि भगवान अर्जुन दुर्योधनलाई सोधे, दुर्योधनलाई कति सेना लिने भन्दा जम्मै सेना पनि लिने हतियार पनि लिने भने। भगवान अर्जुनले के भने थाहा छ त्यतिखेर? मलाई भगवान कृष्ण तपाईँ एक्लै भए पुग्छ, मलाई यो यत्रो सेना र हतियार चाहिँदैन भनेको थियो।
भनेपछि तत्कालको लागि प्रचण्डसँगको सहकार्य छैन।
मसँग छ, म कसैसँग गर्दिनँ भने जम्मै तस्कर हुन्, के को तस्करको गर्नु? आयो भने नाइ भन्दिनँ, म चाहिँ जाँदिनँ, म कसैसँग जाँदिनँ, एक्लै यो लडाइँ लिएर जान्छु। म एक्लै जति सक्छु मेरो अभियानले लिएर, हाम्रो अभियानले लिएर जान्छ है। बेला बेलामा मेरो भन्दो रहेछु, तर हाम्रो हो, हाम्रो अभियानले लिएर जान्छ। मलाई तपाईँहरू र हाम्रो अभियान भए पुग्छ।
यो तपाईँले जनताको मुद्दा उठाएको होइन, यहाँ सुन्दा हेर्दा एकदमै जायज छन्, तर जुन हिसाबले जनताले साथ दिनु पर्थ्यो नि त्यो देखिँदैन क्या। फेरि तपाईँकै त्यो भिडियोहरूमै पनि आएका फिडब्याकहरू हेर्दाखेरि तपाईँलाई अझै पनि कतिले माफिया नै भनेर
यस्तो छ नि त, होइन होइन, बल्ल बुझ्दैछन् नि, बुझ्दैछन् नि, बल्ल बुझ्दैछन् माफिया भन्नेलाई भन्न
त्यही त तपाईँले अरूलाई भन्दाखेरि तपाईँलाई पनि त्यो खालको टिका टिप्पणी गर्छन् के।
होइन। त्यो त झोलेका मान्छेले भन्छ, झोलेहरू, झोले पार्टीका झोलेहरू छन् नि, अझै झोले छन्, पार्टीका झोले छन्, केही झोलेका मान्छेहरूले राखेका छन्, त्यो भन्न त्यसले मलाई केही फरक पर्दैन। तर अधिकांशमा नि भाइ नापौँ न, 10%ले त भन्छन्, 10% त झोले छन् नि त, 90%ले त भन्दैनन् नि त। मलाई त्यो 90% पनि चाहिँदैन, 60%ले मलाई सहयोग गर्यो भने पुग्छ।
अबको निष्कर्ष सहितको आन्दोलन कस्तो हुन्छ त?
अबको निष्कर्षसहितको आन्दोलन भनेको हामी घोषणा गर्छौँ, समय आउँछ घोषणा गर्छौँ। म अरू साथीहरूलाई पनि के भन्छु भने हाम्रो अभियानमा आएर जोडिनुहोस्। अब तपाईँहरूले आन्दोलन गरेर तपाईँहरूलाई विश्वासै गर्दैनन् कसैले, किन आउँछन् र? प्रचण्डले के आन्दोलन गर्ने, आन्दोलन गर्ने फेरि गर्ने के, कहाँ जाने? विप्लवले के आन्दोलन गर्ने, भीमरावलले के आन्दोलन गर्ने, बाबुरामले के आन्दोलन गर्ने,
दुर्गाजी, अब यो भर्खर
के आन्दोलन गर्ने? तर आन्दोलन अन्तिम बिन्दु व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन
अन्तिम बिन्दु चाहिँ के हुन्छ त? जस्तो दशरथकै व्यवस्थाकै कुरा गर्दा जस्तो तपाईँले अघिल्लो अन्तर्वार्ताहरूमा पनि भनिराख्नु भएको छ राजा ल्याउने व्यवस्था, तर राजाले नै तपाईँलाई नपत्याए
होइन। राजा आएनन् भने अरू कोही हुन्छ। तपाईँलाई थाहा छ 260 वर्ष अगाडि, एकछिन, 260 वर्ष अगाडि यो देशमा धेरै राजा थिए।
व्यवस्था
मल्ल राजा
पृथ्वीनारायण शाहले एक्लै आँट गरेर एक्लै राजा भएका हुन्। अहिले आएर राजा आउँदैनन् भने अर्को कोही हुन्छ नि, जो हिम्मतिलो छोरो छ त्यही राजा हुन्छ।
भनेपछि अबको राजा दुर्गा प्रसाई हो।
जो जिता वही सिकन्दर, जो जिता वही सिकन्दर, जसले नागरिक र जनताको आवाज बोलेर नागरिक र जनतालाई खुसी बनाएर हिँडाउँछ त्यही राजा। अब राजालाई त सोल्टीमा गएर नाच्दै फुर्सद छैन। यता आउन राजा भनौ नगरकोट, उता जाउन राजा भनौ उता कोट, कालीकोट पोखरा यस्तै छ।
भनेको अब हामीले बुझ्दा भयो व्यवस्था परिवर्तन हुँदाखेरि बन्ने राजा भनेको दुर्गा प्रसाई हो।
होइन, म राजा बन्दिनँ, म जनताको सेवक बन्छु, जनताको सेवक बन्छु। मैले देखेको छु मेरा राजाहरू विदेशका ठुल्ठुला कन्ट्रीका राजाहरूसँग मेरो दोस्ती यारी छ कि भाइ दुर्गा प्रसाईलाई राजा हुनु छ नि, म यत्तिकै राजै जस्तो छु नि, मेरो आफ्नो इलाकामा म राजै छु नि, छैन।
दुर्गाजी, एउटा प्रश्न, अब भर्खरै मात्रै एउटा पाएको सूचना अनुसार कुलमानलाई हटाउने अन्तिम तयारी केपी ओलीको छ भन्ने
कुलमानलाई त त्यो हटाइहाल्छन् नि। कुलमानलाई त मैले के भनेको नि, राजीनामा दिनु कुलमानजीले राजीनामा दिनुभयो भनेदेखि धेरै राम्रो हुन्छ। बल्ल जनताले चिन्दैछन् नि कसले चलाएको रहेछ देश, मारवाडीले रहेछ कि रहन्छ।
हो।
1761मा नि भाइ इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर कलकत्ता आएका थिए। 250 वर्ष इन्डियामा शासन गरे। भारतीयहरूलाई के गरे थाहा छ? दास बनाएर टाँगामा, घोडाले तान्ने टाँगामा मान्छेलाई तान्न लगाएर आफू त्यो टाँगामा चढेर हिँड्ने ब्रिटिसहरू। अब मारवाडीले हाम्रा नेपालीहरूका श्रीमती पनि लान्छन्, छोरी पनि लान्छन्, शासन पनि लगिसके। यो कुरा बुझ नेपाली साथी हो, बुझ।
कुलमानलाई आँखाको तारो देख्ने किन केपी ओलीले, के कारण हो?
होइन होइन, कुलमानले त अनि त्यहाँबाट चाहिँ सही काम गर्दैछन् नि कि कुलमानले, त्यसले गर्दा हो होइन। त्यसले गर्दाखेरि कुलमानलाई त हट्नै पर्छ। कुलमान हट्दा किन यस्तो अपहेलित भएर त्यो लाइन जोडेर बस्नुभन्दा नि कुलमानको ठाउँमा म भए त मैले केन्द्रीय सदस्य, तिम्रो केन्द्रीय सदस्य तिमी नै राख भनेर दिएको होइन, दिनु नि त्यो एक्जिक्युटिभ, त्यो कार्यकारी। भोलि पर्सि म आएँ भने फेरि ल्याएर राखिहाल्छु नि, 10 वर्षलाई एकैचोटि नियुक्ति दिउँला न। अब आउने नै म हुँ यो देशमा, अब आउने नै दुर्गा प्रसाईं हो। हेर्दै जाउँ न मुङ्सिर पछाडि हेर्दै जानुहोस् न।
त्यो तपाईँले पहिले पनि अन्तिम प्रधानमन्त्री चाहिँ प्रचण्ड नै हो भन्दै हुनुहुन्थ्यो, अब ओली
होइन होइन, यहाँ यस्तो भएको, तर यो प्रधानमन्त्रीलाई मानेका छन्, सोसियल मिडियाले मानेका छ, फेसबुकले मानेका छ, जनताले मानेका छन्।
अब हो त प्रधानमन्त्री।
प्रधानमन्त्री एकछिन जबरजस्ती पुलिस अगाडि पछाडि लगाएर भाइ प्रधानमन्त्री भनेको त नि म भाइ सिङ्गापुरको प्रधानमन्त्री हेरौँ त अहिले लिक्वानको छोरो जहाँ पाए त्यहीँ चिया खाएर हिँडिरहेको हुन्छन् त, त्यस्तो प्रधानमन्त्री पो चाहियो त। दुबईका राजाहरू हेरौँ त, दुबई मलमा सपिङ सेन्टरमा घुमिरहेका हुन्छन्। पुलिसको भरमा डन्डी लगाएर बन्दुकको मोहरीमा प्रधानमन्त्री भएर आफ्ना परिवारलाई खुसी बनाएर अनि सदनमा हेर्नुहोस् त हिजो मुख छाडाछाड, प्रधानमन्त्रीको गरिमा त्यस्तो हुन्छ?
यो अहिलेको सरकारले नि भ्रष्टाचारको फाइल चाहिँ खोल्छ खोल्दैन के छ तपाईँ?
यो अहिलेको सरकारले सबै लुकाउँछ, लुकाउन गएको हुन्, आफूले गरे पायो।
अरूले गरेकै छैन, यिनीहरूले गरेका छन्। अनि आफ्नो फाइल आफैले खोल्छ। के भन्दै थियो प्रचण्ड केपी ओलीले अस्ति थाहा छ? भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन दिन्न र सबैभन्दा बढी भ्रष्टाचार आफू हो। महाकाली बेचेर पनि पैसा लगाएको छ बाहिर। महाकाली म निकालिदिन्छु नि, 18 जनाले पैसा लिएको छ। पर्खिनु न के के आउँदैछ। मसँग त म त प्रमाण बिना बोल्दिनँ त, ढ्याक्क ल्याइदिन्छु क्या।